रामायणमा केन्द्रीय विषयवस्तु सीताजीको अपहरण। त्यही प्रसङ्गमा सुनको मृगको मोह जागिसकेको थियो सीताजीलाई। सुनको मृग हुँदैन, यो रामलाई पनि थाहा, लक्ष्मणलाई पनि थाहा, तर सीताजीको जिद्दीको अगाडि रामजी र लक्ष्मण दुवैले एक प्रकारले हार मान्नु पर्यो। अनि राम त सुनको मृगको पछि लाग्नु नै भयो। त्यसपछि एउटा आवाज आउँछ, बचाऊ बचाऊ भन्ने हार गुहारको आवाज। त्यो आवाज पनि षड्यन्त्रै थियो, यो लक्ष्मणलाई थाहा, तर सीताजीलाई त्यो पनि थाहा भएन। त्यसकारण सीताजीले लक्ष्मणलाई रामलाई सहयोग गर्नको लागि जानु पर्यो भन्ने आदेश दिन्छन्। अनि त्यो आदेश प्राप्त भएपछि लक्ष्मण जान बाध्य हुन्छन्। लक्ष्मण सीतालाई एक्लै छोडेर जाने क्रममा लक्ष्मणले एउटा रेखा कोर्छन्, जसलाई हामी लक्ष्मण रेखा भनेर आज पनि सम्झने गरिरहेका छौँ। अनि लक्ष्मणले भन्छन्, सीता माता, अब हजुरले यो रेखालाई नाग्न सक्नुहुन्न, हजुर तबसम्म मात्रै सुरक्षित रहनुहुन्छ जबसम्म यो रेखाभित्र हुनुहुन्छ। हजुर रेखाबाट बाहिर कथम कदाचित निस्कनु भयो भने हजुरलाई जुनैसुकै अनिष्ट पनि हुन सक्छ। यो चेतावनी थियो। अब कहानी सबैलाई थाहा छ, किनकि सुनको मृग रावणले रचेको एउटा व्यूह थियो, षड्यन्त्र थियो, धोका थियो। अनि रावणलाई यो पनि थाहा थियो फेरि कि लक्ष्मण रेखालाई नाग्न सक्दैन, मिल्दैन। त्यसकारण रावणले भिक्षुकको भेष धारण गर्दै, साधुको भेष धारण गर्दै भिक्षा माग्न आउँछन्। भिक्षाम देही। सीताजी भिक्षा दिनको लागि कुटीबाट निस्किन्छन्। उनले लक्ष्मण रेखा पार गरिनन्, तर रावणले भने त्यो रेखाभित्र बसेर दिएको भिक्षालाई म लिन्न। यदि तिमीले रेखाबाट बाहिर आएर भिक्षा दिएनौ भने म श्राप दिन्छु। साधुको श्राप लाग्न सक्छ। त्यसकारण सीताजीले एक पाइला मात्रै निकाल्ने, अर्को पाइला ननिकाल्ने निदो गरिन् र एक पाइला निकालेर लक्ष्मण रेखाबाट अनि भिक्षा दिन खोजिन्। त्यत्तिकैमा रावणले अपहरण गरिहाले। यहाँ थुप्रै जीवन दर्शन छन्, सिक्नुपर्ने थुप्रै ज्ञानहरू अन्तर्भूत छ यो प्रसङ्ग। सीताजीले यो भिक्षा माग्न आउने भिक्षुकलाई यो कन्डिसनमा, यो अवस्थामा भिक्षा नदिए पनि त हुन्थ्यो, नदिए पनि हुन्थ्यो, नदिए पनि हुन्थ्यो। तर उनले भिक्षा दिइन्। भिक्षा किन दिनुभयो त सीताजीले? अब यहाँनिर यो सीताजीको कहानी होइन, हामी सबैको कहानी भनेर बुझ्नुपर्छ। यो कहानी हामी सबैको कहानी। मान्छेलाई सानै उमेरदेखि जे जे कुरा सिकाइएको हुन्छ, लादिएको हुन्छ, ती सबै कुरा सत्य लाग्न थाल्छ, लाग्न थाल्छ, सत्य होइन तर लाग्न थाल्छ, हिप्नोटाइज्ड हुन थाल्छ मान्छेहरू। त्यसपछि उनले या हामीले सानो बेला 8 वर्ष अगाडि सिकाइएका कुराभन्दा पर सोच्न पनि सक्दैन। हिन्दू परम्परामा माग्न आउने साधुलाई भिक्षा दिनै पर्छ, खाली हात पठाउनु हुँदैन भन्ने परम्परा छ। के छ रे? परम्परा छ। यही परम्परामा टेकेर सीताजीले भिक्षा दिन खोजेकी हुन्। यदि यो परम्परा नभएको भए के हुन्थ्यो? सीताजीले भिक्षा दिनु पर्दैन थियो। तर परम्परामा जे चलिआएको कुरा छ जस्ताको तस्तै पछ्याइन् सीताजीले। परिणाम हामी सबैको अगाडि छ। जब मान्छेले परम्परा पछ्याउँछ त्यो बेला उसको दिमाग फेल खान्छ, उसको मस्तिष्क, उसको बुद्धिले साथ छोडिदिन्छ। त्यसैले संसारमा अधिकांश मान्छे कमजोर हुनुको कारण ह्याबिट, बानी। एउटा बानी आफ्नै बानी हुन्छ, आफैले विकास गरेको बानी। त्यो आफैले विकास गरेको बानीबाट पनि मान्छे बाहिर आउन सक्दैन। अनि अर्को बानी परम्पराको रूपमा जो सिकाइने बानी छ, त्यो बानी एकजनाको बानी होइन, सबैको बानी हुन्छ। जसरी हिन्दू परिपाटीमा भिक्षा दिने, यो परिपाटी मान्छेको सामूहिक बानी बन्यो। साइकोलोजीमा यसलाई कलेक्टिभ अनकन्सियसनेस भनिन्छ। यो शब्द बहुत सुन्दर छ, यो शब्द आफैले व्याख्या गरेको छ, कलेक्टिभ अनकन्सियसनेस। कस्तो बेहोसी, अनकन्सियसनेस भनेको बेहोसी। कस्तो बेहोसी भनेको तपाईँको पर्सनल बेहोसी होइन, यो तपाईँको सिङ्गो समाजको बेहोसी तपाईँको पार्ट बनाइदियो। अनि एकजना मान्छे बेहोस भयो भने त्यो सिङ्गो समाज बेहोस हुन्छ यो मामलामा। त्यसैले परम्पराले मान्छेलाई होसमा होइन बेहोसमा बाँच्न बाध्य पार्छ। Point to be noted. परम्परा चाहे क्रिस्चियन होस्, हिन्दू होस्, बौद्ध होस् या कुनै पनि परम्परा, हरेक परम्परा बेहोसी हो। किनकि मैले किन यो काम गर्छु त भन्नाले दायाँको छिमेकले पनि त्यही काम गरिरहेको छ, बायाँको छिमेकले पनि त्यही काम गरिरहेको छ। त्यसकारण मैले यो काम गरेन भने उनीहरूले मलाई के भन्ला? क्या कहेंगे लोग सबसे बडा रोग, क्या कहेंगे लोग सबसे बडा रोग। तपाईँले हजारौं कुरा गरिरहनु भएको छ जसको कुनै टाइम न छ न तुक छ, टाइम टुक केही नभएको कुरा गरिरहनु भएको छ। तपाईँ हामी सबैले मानव जातिको कुरा गरे किन गरे आयो? किनकि दायाँकोले पनि गर्छ, बायाँकोले पनि गर्छ, अनि बाउले पनि गरेका थिए, बाजेले पनि गरेका थिए, त्यसकारण म गर्छु। यसको कुनै अर्थ छ जीवनमा या छैन जीवनमा थाहा नै छैन, तर गर्छु किनकि अरूले के भन्लान् गरेन भने। साइकोलोजीले खुलस्त पारिदियो, शब्दै दिएर ट्याग भिडाइदियो, this is collective unconsciousness. यो सामूहिक मूर्छा हो। के हो रे? सामूहिक मूर्छा। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। यार मान्छेको पुरा समाज मातिएको छ। That is collective unconsciousness. सबै मूर्छामा छन्, कतै परम्पराको नाउँमा, कतै ट्रेन्डको नाउँमा। अचेलका केटाकेटीहरूले यस्तो परम्परालाई मान्दैनन्। के उनीहरू जागेका हुन्? के उनीहरू मुक्त भएका हुन्? होइन, उनीहरू एउटा आगोबाट अर्को आगोमा हाम फालेका हुन्। परम्परा नमान्नेहरू ठिक हुन्? होइन। परम्परा मान्नेहरू जति बेहोसमा छन्, नमान्नेहरू पनि त्यति नै बेहोसमा छन्, अझ महाबेहोसमा हुन्छन्। परम्परा नमान्नेहरूले ट्रेन्डलाई पक्र्छ। ट्रेन्ड भनेको आफ्नो युगमा, आफ्नो समयमा जे जे कुरा चल्छ, नयाँ कुरा, नयाँ परिपाटी, नयाँ हेबिट, नयाँ बानी, त्यसलाई ट्रेन्ड भनिन्छ। जस्तै जिउभरि ट्याटु खोप्ने, यो परम्परा हो कि ट्रेन्ड हो? परम्परामा पनि ट्याटु त खोप्ने परम्परा छ, तर जिउभरि खोप्ने परम्परा छैन, तर अहिले खोप्छन्। परम्परामा नाकमा नाक छेड्ने परम्परा छ, कान छेड्ने परम्परा पनि छ, तर नाइटो छेड्ने परम्परा त छैन। अब नाइटो मात्र होइन, नाइटो मुनि मुनि पनि छेड्दै जान्छ, यो त परम्परा छैन। अहिले छेड्छन्। एउटा त यो नाक छेड्नुको के तुक हो, कान छेड्नुको के तुक हो, यही थाहा छैन। त्यसमाथि अर्को छेडछाड सुरु भयो। That is trend. Pant च्यातेर लाउने यो परम्परा त होइन, हामी त टालेर लाउने परम्पराको। अहिले टालेर होइन च्यातेर लाउँछन्। परम्पराले मान्छेलाई यसरी अन्धो बनाउँछ, मूर्ख बनाउँछ। लुगा टालेर लाउन लजाउँछन् मान्छेहरू आजका, च्यातेर लाउन लजाउँदैनन्। क्या हो यो? च्यातिएको लुगा टालेर लाउनु लजाउँछन्, तर साबुतलाई चाहिँ च्यातेर लगाइदिन्छन्। किन? किनकि अरूले पनि लगाइरहेका छन्, साथीभाइले लगाइरहेका छन्, फिल्ममा हिरोले पनि त्यही लगाएको देखाउँछ।
त्यस्तै ट्रेन्डले मान्छेलाई कसरी मूर्ख बनाउँछ, परम्पराबाट ऊ बाहिर आउँछ, परम्पराको आगोमाबाट बच्छ, ऊ भाग्छ, ऊ विद्रोह गर्छ परम्परालाई, अनि ट्रेन्डको आगोमा हाम फाल्छ। जस्तै महिलाहरूको कुरा गर्दा जाडो हुन्छ, माघ पुसको जाडो, भोज गइरहेको हुन्छ, पछाडिको पाटो वाङ्गै खोलेर लुगा लाएर जान्छ। यो परम्परा त होइन हाम्रो, यो परम्परा होइन हो। परम्पराबाट बाहिर आए बहुत धन्य भयो होइन नि त। From frying pan to the fire भनिन्छ। तावाबाट उफ्रेको माछा भुङ्ग्रोमा खसे जस्तै, तावाबाट त बच्यौ तर कहाँ खस्यो? आगोको भुङ्ग्रोमा। कहिल्यै सोच्नुभयो हे महिला बन्धुहरू, यो पछाडि जाडो महिनामा पछाडिको पाटो वाङ्ग खोलेर लुगा किन लाएर गएको भोजमा? कसलाई देखाउनु छ? अझ बिहे भइसकेकाहरूले, ल बिहे नभएकाहरूले ठिकै छ, बिहेको लागि एड गरेको भन्नु, अनि बिहे भएकाहरूले के भाग्नुको लागि एड गरेको? कुनै तुक छ? छैन। आँखा चिम्लिएर अरूले के गर्छ त्यही गर्छ। अनि हामी समाज भाँडियो भन्छौँ, समाज बिग्रियो भन्छौँ। समाज बिग्रियो होइन, तपाईँ बिग्रिनु भयो। याद राख्नु, समाज बिग्रिएको होइन, तपाईँ बिग्रिनु भयो। म बिग्रिएपछि समाज बिग्रिएको देख्छु म। त्यसकारण समाजलाई बदल्नु पर्दैन, तपाईँ बिग्रिन छोडे पुग्छ। समाज बदल्न जानु पर्दैन, आफूलाई सम्हाले पुग्थ्यो नि, किनकि समाजभित्रको इकाइ म पनि हुँ। त्यसैले अचेलको जुन ट्रेन्ड छ त्यो परम्पराबाट बाहिर हो। भेपिङको ट्रेन्ड आइरहेको छ अहिले। भेपिङ सुन्नुभएको छ कि? भेप के हो? भेप भने इलेक्ट्रिक सिगरेट होइन। अहिले सबभन्दा ठुलो समस्या भेपिङ हो। कलेज जाने केटाकेटी, केटीहरूले पनि हो। यो परम्परा त होइन हाम्रो। हाम्रो त तम्बाकु खाने परम्परा थियो। विद्रोह गरे हाम्रा युवकहरूले, कति जागेको होला, अब भेपिङमा आयो। समाज सत्यानाश हुनुको कारण व्यक्ति हो, किनकि समाज भन्ने चिजै व्यक्ति व्यक्तिको जोड हो। अतः कलेक्टिभ अनकन्सियसनेस ट्रेन्डमा पनि सबै मूर्छा परेका मान्छेहरू र परम्परामा पनि सबै मूर्छा परेका मान्छेहरू। परम्परालाई विद्रोह गरेर निस्केका विद्रोहीहरू कहाँ फसिरहेको हुन्छ त भन्नाले ट्रेन्डमा फसिरहेको। अनि यो कलेक्टिभ अनकन्सियसनेस, मूर्छा। अनि मूर्छित मान्छेको प्रगति हुँदैन, उन्नति हुँदैन। साइकोलोजिकल कुरा गरेको हो, फिजिकल्ली त उसले उन्नति गरेको देखाउनु पनि सक्छ, ट्याटु खोपेर पनि उन्नति गरेको देखिन्छ फिजिकल्ली, पालै पाल पारेकाहरूले पनि पैसा कमाएको देखिन्छ है, भौतिक प्रगति त गरेको देखिन्छ, तर साइकोलोजिकल्ली, किनकि तपाईँ पहिल्यै बेहोस भएपछि प्रगति कसले गर्छ? अनि जिन्दगीभर आफू मनभित्रको शत्रु काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य खाइरहेको हुन्छ, तपाईँलाई बर्बाद पारिरहेको हुन्छ, तपाईँका सारा सुख चैन शान्तिलाई ध्वस्त पारिरहेको हुन्छ। कसले त भन्नाले दुनियाँले होइन, तपाईँभित्रको शत्रु, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जस्ता शत्रु। किनकि यो शत्रुमाथि विजय त तपाईँले अब यो जन्ममा त नपाउने भयो। किन? किनकि तपाईँ बेहोसी। बेहोस मान्छेले कसरी पाउने पार? धेरैपल्ट दिएको उदाहरण सुन्नुहोस् त, तराईतिर गौमनले भन्दा करेटले टोकेर मान्छे मरेको समाचार आउँछ। गौमनबाट कम, करेटबाट बढी। किनकि गौमनले तपाईँलाई सङ्केत दिन्छ टोक्न अगाडि, स्वा फा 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 गर्छ, फा फा गरेपछि तपाईँ भागिहाल्नुहुन्छ, सङ्केत दिन्छ। करेटले त्यस्तो सङ्केत दिँदैन, तपाईँ सुतिरहेको ठाउँमा लुसुक्क आउँछ अनि तपाईँलाई चुस्स टोक्छ, टोकेको पनि थाहा हुँदैन, मरिसकेको हुन्छ। त्यो करेट हो। गौमनबाट बच्न सजिलो छ किनकि उसले वार्निङ दिन्छ। करेटबाट बच्न सक्दैन किनकि करेटले त्यो बेला टोक्छ जुन बेला तपाईँ बेहोसमा हुन्छ। अब सुत्नु भने त बेहोस हो। फेरि पनि बुझ्नुहोस्, गौमनबाट मान्छे कम मर्छन् वार्निङ भएको कारणले, करेटबाट बढी मर्छन् किनकि वार्निङै छैन। करेटबाट पनि बच्न सकिन्छ यदि मलाई होस आएको भए, बेहोसमा कसरी बच्ने म? त्यसकारण यो परम्परा, यो ट्रेन्ड, यो बानी, तिन कुरा तपाईँको आफ्नै बानी पनि छ एडिक्सनको रूपमा। कसैको अचेल सबभन्दा बढी बानी त के त? मोबाइल चलाउने बानी।
यसैले तपाईँलाई डुबाइदिएको हुन्छ यो बानी, फेरि ट्रेनको बानी, फेरि परम्पराबाट आएको बानी, यी तिनै ठाउँबाट तपाईँलाई बेहोस बनाइदिन्छ अनि करेट ल्याएर टोकेर गइसक्यो। किनकि समाजमा त यत्र तत्र करेट छन्, फेरि तपाईँको घर घरमा पनि करेट हुन्छ, जिन्दगीलाई त ध्वस्त बनाइदिएको हुन्छ। अतः मूल कहानीमा आउनुहोस् त। सीता जोखिममा छिन्, यो सीतालाई थाहा छैन। के को जोखिममा भन्नाले रावणको जोखिममा। यो लक्ष्मणलाई थाहा, रामलाई पनि थाहा, तर सीता बेपत्ता, थाहा नै छैन। अनि सीतालाई हरण गरियो, त्यो दर्दनाक कहानी, सीताको कहानी, त्यो वनवास जानु मात्रै पीडाको क्षण रहेन कि रावणले अपहरण गरेर लग्यो, अर्को पीडाको क्षण। अनि कहानी त्यहाँ टुङ्गिएन, त्यहाँ कहानी टुङ्गिँदैन, उनको पीडा त्यहाँ टुङ्गिँदैन। त्यसपछि फेरि रामका टिमले रावणलाई पराजित गरेर एण केण प्रकारेण सीताको उद्धार गरेर जब ल्याउनु भयो या ल्याइयो, त्यसपछि पनि राम स्वयंले सीतालाई वनवासमा पठाउनु पर्यो। अर्को पीडा। एक दिन रामलाई रियलाइज भयो मैले गल्ती गरेँ, अनि सीतालाई खोजेर जम सीता मेरो गल्ती भयो भनेर फर्काउन खोज्दा सीताले अन्तमा धरती मातामा धस्काएर आफूलाई एक किसिमबाट शरीरको विसर्जन गर्नुभयो, आजको भाषामा आत्महत्या गर्नुभयो। हेर्नुहोस् त सीताको कहानी, दुःख, एउटा दुःखबाट अर्को दुःखमा, अर्को दुःखबाट अर्को दुःखमा, अर्को नमरेसम्म दुःखै दुःखको कहानी। त्यसकारण त्यसलाई राम कहानी भनिन्छ नि, खास त्यो सीताको कहानी। अनि सीता यसरी धरतीमा धस्किएर विसर्जन गर्नु बाध्य भयो शरीर, रामले पनि शरीर त्यसरी नै विसर्जन गर्नु पर्यो सरयुमा गएर। त्यसैले आलोचना गर्नेहरूले रामले आत्महत्या गर्यो भन्छन्, किनकि सरयुमा गएर उनले पनि शरीर विसर्जन गरेका। अनि किन गर्नु पर्यो? सीताले गरेको। अनि सीताले शरीर किन विसर्जन गर्नु पर्यो? यसरी एक किसिमबाट प्रकारान्तरमा आत्महत्या गर्नु पर्यो। किन गर्नु पर्यो त भन्नाले त्यो अगाडिका कहानी श्रृङ्खलाबद्ध रूपमा हेर्दै जानुहोस् त। महारानी बनाइसकेको, अग्नि परीक्षा दिइसकेको सीताजीलाई यस्तो महाबेइज्जतीपूर्ण जुन निकाल्नु भयो नि रामले। अब यसलाई आलोचना गर्ने मान्छेहरूले के भन्छन् भने रामबाट भएको यो ठुलो अन्याय भन्छ। रामलाई मान्छेकै रूपमा लिने हो, सीतालाई मान्छेकै रूपमा लिने हो भने यो अन्याय देखिन्छ सरासर। तर यहाँ सन्देश, यदि त्यो घटनाबाट सन्देशलाई बुझ्ने हो भने आजका राजनेताहरूले सिक्नुपर्ने सन्देश धेरै छ। त्यसकारण राम राज्यको धेरै व्याख्या हुन्छ नि, जहाँ धोबीले गरेको टीका टिप्पणीको कारण सीतामाथि औँला उठायो एउटा धोबीले, त्यही धोबीको कुरामा टेकेर रामले सीतालाई वनवास, अग्नि परीक्षाबाट सिद्ध भएको, शुद्ध भएको, सिद्ध भएको सीतालाई पनि वनवासमा पठाइदिनु भयो राम। पोलिटिकल्ली हेर्नुहोस् त यसलाई, पोलिटिकल्ली के भन्न खोजेको त भने यदि तिमी सही शासक बन्ने हो, शक्तिशाली शासक बन्ने हो भने आफ्नालाई पनि सजाय दिन सिक्नु, जनताको कुराको मान मर्यादा राख्नु, चाहे आफ्नालाई यातनै दिन किन नपरोस्। ल यति गरेर देखाउनु त शासकहरूले। अहिले त के हुन्छ, सारा जनतालाई पीडा दिने, दुःख दिने र आफ्नोलाई पोस्नको लागि, पाल्नको लागि घुस खाने गर्छन्। त रामले सिकाएको सन्देश के त, यदि एकजनाले दुःख पाएर सबै जनताले दुःख पाउने हो भने मेरो परिवारकै पात्र किन नहोस्, उनले दुःख पाउनु योग्य छ, ताकि सारा जनताले दुःख नपाउनु। सन्देश यो हो। यदि यसरी व्याख्या गर्ने हो भने आजको मितिमा पनि राजनेताहरूले सिक्नुपर्ने कुरा यही हो कि जनता दुखी नहोस्, चाहे मेरो घरको एकजनाले दुखी या यो मेरो परिवारले दुःख पाओस्, यो ठुलो कुरा होइन। यदि दुई परिवारले, चार परिवारले, एक परिवारले दुःख पाएर करोडौँ जनताले सुख पाउने हो भने त्यो दुःख मोल्न योग्य छ। त्यही त राम राज्य। खैर त्यता नगइकन सीता वनवासमा जानु पर्यो। अनि वनवासमा किन जानु पर्यो? सीताले गल्ती कहाँ गर्नुभयो त भन्नाले भिक्षा दिने गल्ती गर्नुभएको होइन, त्यहाँबाट सुरु भएको होइन। वनवास जानु, एक प्रकारले आत्महत्या गर्नु पर्नु, धरती मातासँग विलय हुनुभयो भनेर प्रेमपूर्वक हामी भन्छौँ आध्यात्मिक पाटोबाट त्यही हो।
तर सिधा सिधा हेर्दा त आत्महत्या देखिन्छ नि। त्यहाँसम्म त्यो पीडा, त्यो दर्दको पराकाष्ठा सीताले जुन भोग्नु पर्यो, पछि राम भागी हुनु पर्यो, त्यसको कहानी कहाँ सुरु हुन्छ? एउटा सानो कुराबाट। सीताले परम्परालाई आँखा चिम्लिएर पछ्याउनु भयो, भिक्षा दिने रामले रावणलाई भिक्षा दिने। हेर्नुहोस् त कहाँबाट कहानी कहाँ गएको छ। त्यसकारण रामायण तपाईँ हामी सबैको कहानी हो। हाम्रो जीवन पनि सीताको भन्दा कम छैन। बिहे भएर आएकै हो, खोइ त सुख भएको, सन्तान जन्माएकै हो, खोइ त सुख भएको। हामी जम्मै एक किसिमबाट सुख शान्ति भन्दा जहिले पनि तनावमा। अहिलेको मान्छेहरू मोडर्न मान्छेहरूसँग धन पद प्रतिष्ठा सबै छ, तर त्यसको बावजुद पनि मनमा पीडा, दर्द, तनाव छ, टेन्सन छ। रामको वनवास, सीताको वनवास, त्यो वनवासमा के हुन्छ? चारैतिर जङ्गल छ, कुन बेला त्यो वनमा कुन पशुले एट्याक गर्छ थाहा नै छैन, कुन बेला यो वनमा राक्षस आउँछ थाहा नै छैन। भनेको मतलब जहिले पनि तनावमा, वनमा नि के जहिले पनि तनावमा, के यहाँबाट आउँछ कि यहाँबाट आउँछ कि यहाँबाट आउँछ कि। वनवासको मतलब त यो हो। त्यो वनवास हामी कङ्क्रिटको जङ्गलभित्र वनवासमा छौँ। जहिले पनि हामीलाई डर छ, कहिले फ्युचरको डर, कहिले पास्टको डर, कहिले प्रेजेन्टकै डर। अनि हामी पनि रावणलाई भिक्षा दिइरहेका छौँ आज पनि हामी सबैले। कसरी सर? आँखा चिम्लिएर परम्परा परिपाटीलाई पछ्याएर। अन्जाम त्यही हो, सीताजीकै अन्जाम। त्यसकारण आज धरतीमा 25% मान्छेलाई डिप्रेसन भइसकेको छ। रेकर्डेड कुरा 25%, चारजनामा एकजना डिप्रेसनको शिकार छ, अरू तनावको शिकार छन्, डिप्रेसन भएको छैनन्, तनावमा लाइनमा कस्यो। So can you use your consciousness? हामी कलेक्टिभ अनकन्सियसनेसको शिकार छौँ। मानव जातिको कुरा, हिन्दूको कुरा होइन, बौद्धको कुरा होइन, क्रिस्चियनको कुरा होइन, मानव जातिको कुरा। We all are बेहोस। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, हजार गल्ती त भइरहेकै छ, किनकि होस कसैकै छैन। त्यसकारण मानवतालाई बचाउने हो भने होसको अभियान चलाऊ। अनि त्यो अभियान तपाईँबाट सुरु हुनुपर्छ। फेरि नारा लिएर होस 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 भनेर हुँदैन। फेरि इन्क्लाब जिन्दाबाद, बेहोसी जति मुर्दाबाद भन्नु भनेर होसमा आउने होइन, त्यो त सुरु हुनुपर्छ आफूबाट। त्यसैले परम्परागत कुराहरू या ट्रेन्डमा चलेको कुरा, दुई चिजबाट सावधान हुनुहोस्। परम्परागत कुरा, ट्रेन्डमा चलेको कुरा र आफ्नो बानी, यो तीन चिजबाट बच्नको लागि एउटै चिजले सहयोग गर्छ, that is awareness, बोध। सीताजीलाई बोध नभएको उदाहरण के त भन्नाले, सीताजीको अगाडि रावण छ, उनलाई थाहा थियो त्यो रावण भनेर? थाहा थियो? त्यो भनेकै बेहोस हो। त्यो एउटा थाहा नपाउनु, एउटा सानो गल्ती गर्नुभयो सीताजीले, जसको कारणले गर्दा राम सुद्धाले चाहिँ शरीर छोड्नु पर्ने। एउटा सानो गल्ती के त? रावणलाई नचिन्नु, बेहोस। तपाईँ हामी सबै त्यही सीता, हामी सबै सीता हौँ, किनकि हामी बासिन्दा पनि सीता नगरीकै बासिन्दा हौँ। जानकी माता, जानकी मन्दिर, हैन? हामी सबै सीता हौँ। रावण अगाडि छ, भिक्षा दिइरहेछ उसलाई। किन माछाले किन दिया भन्नाले बानी छ क्या, परम्परालाई पछ्या क्या। तपाईँले ती कुरा पढिरहनु भएको छ होइन कलेजमा, जो मनै पर्दैन, किन पढ्या मन नपरेको विषय? रावणलाई भिक्षा दिएको। तपाईँले त्यो जागिर खाइरहनु भएको होइन जो तपाईँलाई मनै पर्दैन पैसाको लागि, रावणलाई भिक्षा दिएको। तपाईँले समाजले के भन्ला भनेर ती ती काम गरिरहनु भएको होइन जुन कामको टाइम टुकै छैन, रावणलाई भिक्षा दिनु सुरु गर्नुभयो तपाईँले। अब तपाईँको हालत त्यही हो, वनवास अनि आफ्नै श्रीमानबाट निर्वासन, अनि त्यसपछि अकालमा मृत्यु। हामी सबैको हालत त्यही छ, प्रकारान्तर। किनकि हामी रावणलाई भिक्षा अहिले पनि दिन्छौँ, शिक्षाको नाउँमा, जागिरको नाउँमा, व्यवसायको नाउँमा, परम्पराको नाउँमा। अरे बन्द गर यार रावणलाई भिक्षा दिनु, किनकि तपाईँको अगाडि रावण रावणको भेषमा आइरहेको छैन क्या, आउँदैन त्यो, ऊ साधुको भेषमा आइरहेको छ। तपाईँलाई के लाग्छ? जे जे गरिरहेको छ राम्रै त गरिरहेको छु लाग्छ नि। मैले के बिराएर परम्परालाई पछ्याउनु राम्रै त हो नि, संस्कृति बचाऊ, परम्परा बचाऊ, राम्रै त गरिरहेको छु नि। अरू साथीहरूले गरे जस्तो त गरेको हुँ नि मामु, के ठुलो कुरा गरेको हुँ र?
म एक्लैले गरेको हो र? राम्रै त गरिरहेको हो नि। तपाईँलाई सबै राम्रो लागिरहेछ हौ। तपाईँले जे जे गर्नुहुन्छ सबै राम्रै गरिरहेको जस्तो लाग्छ, किनकि तपाईँको अगाडि साधु देखिरहनु भएको छ, भित्र ऊ रावण हो। त्यसकारण भगवान बुद्धको त्यो वचन आज पनि सान्दर्भिक छ। अपमादो अमत पदम पमादो मच्चुनो पदम। ल हेर्नुहोस् त, 2500 वर्ष अगाडि घन्किएको त्यो महावाणी, अपमादो अमत पदम, यानि जो होसमा बाँच्छ, अप्रमाद भनेको होस, अपमादो अमत पदम, अमत भनेको यहाँ अमृत, जो होसमा बाँच्छ त्यसले त क्षण क्षणमा अमृतको भोग गर्छ। सास तान्नु पनि आनन्दको कुरा हो, किनकि यदि फोक्सो ड्यामेज भयो भने कोरोना कालमा भयो जस्तो सास पनि तान्न सक्दैन। त्यसकारण सास तान्नु पनि अमृत तानेको हो मैले। वाह, what a great, how great I am, किनकि म अझै सास तान्न सकिरहेको छु, मेरो फोक्सो ड्यामेज भएछ भने मैले दृश्य हेर्न सकिरहेको छु, अझै म अन्धो भएको छैन। वाह, अमृत। मैले सुन्न पाइरहेको छु, आवाज चिन्न पाइरहेको छु, सुन्न पाइरहेको छु गीत सङ्गीत। वाह, म बहिरो होइन यार। अमृत बर्सिरहेछ आँखाबाट, अमृत बर्सिरहेछ कानबाट, अमृत बर्सिरहेछ नाकबाट, अमृत बर्सिरहेछ छालाबाट, अमृत बर्सिरहेछ जिब्रोबाट। तर मैले देखिरहेको छैन यो अमृत। जीवनको उत्सव किन नदेख्नु भएको तपाईँले? आँखाको उत्सव किन? एकचोटि आँखा गुमाउनु परेको भए थाहा हुन्थ्यो। कानको अमृत किन नदेख्नु भयो तपाईँले? एकचोटि बहिरो भएको भए थाहा हुन्थ्यो। नाकको अमृत किन थाहा नभएको तपाईँले? एकचोटि कोरोनाले तपाईँलाई च्यापेको भए थाहा हुन्थ्यो। दिनको 1 लाख रुपियाँको अक्सिजनको सिलिन्डर तिरेर पनि मरेका मान्छेहरू, उनीहरूलाई याद गर्नु। केही याद त उनीहरूलाई गर जसले सास तान्न नसकेर दुनियाँबाट बिदा भए। ती अज्ञात शहीदहरूलाई नमस्कार गर्नु। तिनीहरू पनि शहीद हुन्, सासै तान्न नसकेर मरेका शहीदहरू। अरे यार, तपाईँ त सास तान्न सकिरहनु भएको छ, तर तपाईँलाई उत्सव लाग्दैन। यार, तपाईँले सुख खोजिरहनु भएको छ, सास तान्नुमा सुख छ, नतानेको भए थाहा हुन्थ्यो। हेर्नुमा सुख छ, आँखा नभएको भए थाहा हुन्थ्यो। सुन्नुमा सुख छ, कान नभएको भए, बहिरो भएको भए थाहा हुन्थ्यो। पमादो मच्चुनो पदम। अनि जो परमात्मा बाँच्छ ऊ त पल पल मृत्यु भोगिरहेको हुन्छ, मर्न अगाडि मरिरहेको हुन्छ। पमादो मच्चुनो पदम, मच्चुनो भनेको मृत्यु। त्यही मृत्यु मनाइरहेका छौँ हामी जिन्दगीको नाउँमा। अनि विकासानन्द हाँस्दैन। हामी जीवनको नाउँमा मृत्यु मनाइरहेका छौँ। ए मुर्दै हौँ हामीहरू, मुर्दै हौँ। किनकि जीवन्त भएको भए आँखाबाट सौन्दर्य हेरेर दङ्ग पर्थे, जीवन्त भएको भए कानबाट हरेक आवाज सुनेर दङ्ग पर्थे, जीवित भएको भए हरेक सासमा खुसी हुन्थे। यी मुर्दा जसलाई न आँखाको उत्सव थाहा छ, न कानको उत्सव थाहा छ, न जिब्रोको उत्सव थाहा छ। त्यसकारण तपाईँले भात खाइरहनु भएको छैन, पिण्ड खाइरहनु भएको छ। लज्जा, आफैलाई श्राद्ध गरिरहनु भएको छ। बाँच्नको नाउँमा हरेक दिन तपाईँ आफ्नो पिण्ड खाएर आफ्नै श्राद्ध गरिरहनु भएको छ। किनकि हामी बेहोस छौँ। जुन दिनमा होस आउँछ नि, पिण्ड खाइँदैन, भात खाइन्छ। अहिले त पिण्ड खाइरहेको छ, आफ्नै श्राद्ध गरेर बाँचिरहेका मान्छे हामीहरू। सो तीनवटा बानीबाट मुक्त हुनुपर्छ, कलेक्टिभ अनकन्सियसनेस, ट्रेन्ड र आफ्नै बानी। त्यसको लागि चाहिन्छ होस, बोध। रावणलाई रावण भनेर चिन्नुपर्छ। जुन बेला रावणलाई रावण भनेर चिनिन्छ त्यो बेला भिक्षा दिन त्यही बेला बन्द गरिन्छ। अनि रावणलाई रावण भनेर चिनेन भने भिक्षा दिइन्छ, अपहरण हुन्छ, जिन्दगी अपहरण भयो हाम्रो। न आँखामा सौन्दर्य छ, न कानमा सौन्दर्य छ, न नाकमा, न मुखमा, कतै पनि सौन्दर्य छैन। जिन्दगी बोझ बोझ बनिदियो हाम्रो। रामायणको यो प्रसङ्गबाट यो प्रेरणा लिउँ। यदि अझै जीवित, अझै हामी थोरै भए पनि जीवित अझै छ भने सिकिन्छ यसबाट, होइन भने अर्को जन्ममा भेटौँला। जय होस् हजुरहरूको।